मावि मानेभञ्ज्याङ यो जिल्लाको छिमेकी जिल्ला पनि सभा तर भोजपुर स्थित एउटा ऐतिहासिक ठाउँ, शैक्षिक को उद्गम स्थल पनि भन्छौँ हामी, इतिहासमा पढ्न पाउँछौँ। षडानन्द नगरपालिका मध्ये पनि हामी षडानन्दको जन्मस्थलमा अहिले उपस्थित भएको छौँ। यो हरेक दृष्टिकोणबाट महत्त्वपूर्ण ठाउँमा आएका छौँ। यहाँ हेर्नका लागि मनोरञ्जन, त्यो इन्टरटेनमेन्ट त नहोला, तर पनि भयो हामीले इतिहासमा पढेका धेरै कुराहरूमध्ये एउटा षडानन्द नजिकमा हामीले पढ्दै आएको, हामीहरू छिमेकी जिल्ला भनेर भन्थ्यौँ हामी भोजपुरलाई, तर हामी सम्बन्धित ठाउँमा आएका छौँ र यो स्थलमा उपस्थित हुनुहुने मैले एक मात्रै जानकारी गराएर यहाँको वडाध्यक्ष, त्यसै गरी आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, उपस्थित हुनुभएको छ। यो स्थानको बारेमा छोटकरीमा जानकारी र यसको महत्त्वको बारेमा जानकारी दिनका लागि विशेष अनुरोध पनि गर्छु र यहाँ छोटो कार्यक्रम छ पनि भन्ने मैले बुझेको छु र यो कार्यक्रम सहित अगाडि बढाइदिनका लागि षडानन्द नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्षको पनि उपस्थिति भएको छ। वडा अध्यक्षज्यूलाई म अनुरोध गर्छु।
चाहिँ महेन्द्र माविले एउटा चाहिँ यो ऐतिहासिक भूमिमा, ऐतिहासिक भूगोलमा यो शैक्षिक भ्रमणलाई यहाँसम्म आउने र यहाँको चाहिँ जुन महत्त्वलाई बुझेर यो हाम्रो ऐतिहासिक 108 आवल ब्रहम्माचारी षडानन्द अधिकारीज्यूको जन्मस्थललाई एउटा भ्रमणको चाहिँ स्थल बनाइदिनु भएकोमा सर्वप्रथम महेन्द्र मावि मानेभञ्ज्याङको सिङ्गो टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस षडानन्द नगरपालिका वार्ड नम्बर 7मा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको परिवेशमा जति बेला चाहिँ राणाकालीन समयमा हामी जस्ता सर्वसाधारणहरूका निमित्त पढ्न पाउने, अहिले तपाईँ हामी जसरी विद्यालय गइरहेका छौँ नि, हामी त अहिले जन्मने बित्तिकै बुवा आमाले अथवा परिवारले पढ कि पढ भनिराख्नुहुन्छ नि, होइन, स्कुल जान पाउने पढ्न पाउने जुन छ नि, त्यति बेला सर्वसाधारणले पढ्न पाउने अधिकार थियो भनेको त्यो बेला पनि हामी जस्ता सर्वसाधारणका मान्छेहरूलाई पनि पढ्नुपर्छ, पढ्न पाउने अधिकार शिक्षा नै आजको चाहिँ एउटा चाहिँ परिवर्तनको एउटा विकासको मुख्य आधार हो र हरेक मान्छेले, हरेक चाहिँ सर्वसाधारणदेखि लिएर हरेक मान्छेहरूले चाहिँ पढ्न पाउनुपर्छ भन्ने व्यक्ति जस्तो नेपालमा दरबार हाई स्कुल जतिबेला त्यतिखेरका चाहिँ शासन गर्ने जो चाहिँ नेतृत्ववर्ग थियो, जो चाहिँ राणाकालीन चाहिँ का छोराछोरी मात्रै पढ्न पाउने अधिकार जहाँ चाहिँ दरबार हाई स्कुलमा थियो, त्यस पश्चात यो चाहिँ नेपालको नै सर्वसाधारणका निमित्त पहिलो विद्यालय स्थापना गर्ने जो चाहिँ शैक्षिक क्रान्तिकारी हुनुहुन्थ्यो, जो चाहिँ आजीवन चाहिँ अविवाहित रहनुभयो, आजीवन चाहिँ शैक्षिक क्रान्तिका निम्ति एउटा समाज निर्माणका निमित्त आजीवन लागिराख्नुभयो, यो उहाँको श्री 108 आवल ब्रहम्माचारी षडानन्द अधिकारीज्यूको यहाँहरूले नाम सुन्नुभएको होला विद्यार्थी भाइ बहिनीहरूले। षडानन्द अधिकारीज्यूको यो जन्मभूमि हो, उहाँ यहाँ जन्मिनु भएको।
र यो सर्वसाधारणले पढ्न पाउने विद्यालय नेपालमा सर्वप्रथम विद्यालय खोल्ने महान व्यक्तित्व षडानन्द आवाल ब्रहम्माचारी षडानन्द गुरुज्यू नै हुनुहुन्छ। र उहाँले त्यतिखेर राणाहरूले सोझै स्कुल खोल्न दिँदैन थिए। त्यस
विक्रम सम्वत 2021 सालमा स्थापित विद्यालय हो। यो विद्यालयमा साधारण धारतर्फको इसिडीदेखि 12 कक्षासम्म पठन पाठन हुन्छ, इसिडीदेखि 12 कक्षासम्म। साह्रै नजिकै एउटा षडानन्द माध्यमिक विद्यालय पनि छ। भाइ बहिनीलाई कौतूहलता होला, यत्रो यत्रो दुईवटा माध्यमिक विद्यालय कसरी भन्ने कुरो होला। अब चाहिँ इतिहासलाई हामीले हेर्दा बुझ्दा सुनेका कुराहरूलाई अध्ययन गर्दाखेरि सबैभन्दा पहिला 1932 सालमा त्यति बेला विद्यालय खोल्न पाइँदैन थियो, राणा शासनको थियो। हामी विद्यार्थी भाइ बहिनीहरूले किताबहरू पनि अध्ययन गर्नुभएको होला। विद्यालय खोल्न नपाउने बेलामा यहीँका अघि भन्नुभयो षडानन्द फेरि पनि अब आधुनिक शिक्षाको सुरुवात भयो, अङ्ग्रेजी, गणित, विज्ञान लगायतका विविध, अहिले त तपाईँहरूको त प्राविधिक विद्यालय पनि होला, नयाँ खालका नवीनतम विषयहरू
टक्र्याउन भनेको क्या समाधान।
अध्ययन अध्यापन गराउनका लागि चाहिँ अर्को पनि माध्यमिक विद्यालय चाहिन्छ भनेर यहाँका हाम्रा अग्रजहरूले यो विद्यालय खोल्नु भएको हो। मैले यति नै सामान्य थोरै जानकारी गराएँ र अब तपाईँहरू भ्रमणमा आउनुभएको छ, यत्रो टाढादेखि आउनुभयो, हाम्रो ठाउँमा आइदिनु भयो, त्यसको लागि धन्यवाद, हार्दिक स्वागत र तपाईँहरूको भ्रमणको लक्ष्य चाहिँ पुरा होस्, भ्रमण फलदायी उपलब्धिमूलक बनोस् भन्ने शुभकामना दिन चाहन्छु।
विशेष गरी त्यस्तै गरी त्यहाँका शिक्षकज्यूहरू, सर्वप्रथम त म परिचयसहित म डम्बर बहादुर विष्ट यस विद्यालयको को रूपमा हाल कार्यरत छु र मेरो तर्फबाट र सम्पूर्ण हाम्रो विद्यालयको तर्फबाट यहाँहरूलाई शब्दद्वारा र अभिद्वारा नै गर्दैछौँ। सँगसँगै समयको पाबन्दीलाई गर्दै हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत। आवल ब्रह्मचारी षडानन्द अधिकारीज्यूको नामलाई पक्कै पनि भुल्नु भएको छैन होला। र त्यो सँगसँगै यहाँ मैले थोरै जानकारी गर्न खोजेको, हामीले धेरै समय लिने प्रयासमा छैनौँ, हामी सकेसम्म छिटो गर्ने प्रयासमा छौँ, पानी पनि पर्दैछ। त्यसले गर्दा यो विद्यालयलाई थोरै परिचयात्मक रूपमा लिँदाखेरि तपाईँहरूले सुन्नु भएको
इतिहासमा इतिहास बोकेको विद्यालय हो र अहिले नमुना विद्यालय नमुना कार्यक्रम अन्तर्गत पनि सञ्चालित छ। केही केही आयामहरू थप गर्दै गरेको विद्यालय र अरुण माविको हेड सर लगायत आदरणीय शिक्षकज्यूहरू पनि उपस्थित रहनुभएको छ। दुवै विद्यालयलाई पुष्ट रूपमा यो हाम्रो विद्यालयलाई, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयका आधारभूत जानकारी होइन, अब समय धेरै रहेन, जानकारी गराउनु भएको र भएकोमा र हाम्रो आतिथ्यता सत्कार गरिदिनु भएकोमा विशेष धन्यवाद तथा आभार व्यक्त गर्दै अब समय पनि धेरै भइसकेको छ। यहाँहरूलाई पुनः एकपल्ट सम्पूर्ण हामी महेन्द्र मावि परिवारको तर्फबाट हार्दिक धन्यवाद सहित सम्मान स्वरूप ताली बजाएर उठेर ताली बजाइदिनुको लागि अनुरोध गर्दै।
2080 सालको श्री महेन्द्र मा वि विद्यालयको तर्फबाट शैक्षिक भ्रमण हामीले दिंला जाने इच्छा गरेका थियौँ। त्यो सपना हाम्रो पुरा भयो। जुन दिंला भनेको भोजपुर जिल्लाको एउटा ठाउँ हो, जुन ठाउँ एउटा महत्त्वपूर्ण ऐतिहासिक र हरेक कुराले सम्पन्न भएको ठाउँमा हामीले घुम्न पाउँदा हामीले एकदमै खुसी महसुस गरेको छौँ। यहाँ ऐतिहासिक रूपले पनि एकदमै सम्पन्न भएको एउटा ठाउँ हो। जस्तै षडानन्दज्यूले यहाँ कैलाश पर्वतमा मन्दिरमा पहिलो एउटा शाला खोलेका छन्, जुन चाहिँ राणाकालीनमा उहाँले एउटा हाम्रो सर्वसाधारण जनताहरूले पढ्न नपाउने अवस्थामा पनि उहाँले यस्तो एउटा महत्त्वपूर्ण एउटा स्थल खोल्नु भएको थियो, जहाँ हामीले भ्रमण गरेर आएको छौँ कैलाश ठाउँ। अनि उहाँको जन्मस्थल पनि हामीले घुमेर आएको छौँ र मन्दिर, सीताराम मन्दिर पनि हामीले घुमेर आएको छौँ। यस्तो महत्त्वपूर्ण ठाउँ र एकदमै ऐतिहासिक महत्त्व बोकेको यस ठाउँमा हामीले घुम्न पाउँदाखेरि हामीलाई घुम्न लगिदिनका लागि साथ दिनुहुने सन्तोष विष्ट सर र द्रौपदी सुवेदी गुरुआमालाई हामी एकदमै धन्यवाद प्रदान गर्न चाहन्छौँ। र यस शैक्षिक भ्रमणमा साथ दिनुहुने, रमाइलो गरी साथ दिनुहुने सम्पूर्ण मेरा मित्रहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छु। यो एकदमै स्मरणीय र रमाइलो भ्रमण हो। यसलाई हामीले जीवनमा कहिले पनि बिर्सन र भुल्न सक्दैनौँ भन्ने।
2080 सालको हाम्रो शैक्षिक भ्रमण भोजपुर जिल्लाको षडानन्द नगरपालिका गएका थियौँ, जहाँ हामीले षडानन्दको इतिहास र ऐतिहासिक वस्तुहरूको बारेमा अध्ययन गरेका छौँ, जसको बिचमा हाम्रा रमाइला रमाइला घटना पनि भएका छन्। हामीले त्यहाँ गएर पहिलो सर्वसाधारणका लागि खोलिएको विद्यालयदेखि लिएर अन्य त्यहाँ ल्याइएका मूर्ति तथा मन्दिरहरूको बारेमा विस्तृत रूपमा जानकारी पाएका छौँ। हामीलाई षडानन्द नगरपालिकाका वडा प्रमुख र त्यहाँका विद्यालयका प्रमुख, विद्यालय प्रधानाध्यापकहरूले हामीलाई सम्मान गर्नुभएको छ, जसमा हामी सबै खुसी छौँ। हामीलाई हामीभन्दा अन्य जिल्लामा जाँदा पनि यसरी सहयोग गरिदिनु भएको छ उहाँहरूले पनि, र हामीले पनि रमाइलो घटना घट्दै त्यहाँ व्यवस्थित रूपमा खाना खाएर घर फर्किएका छौँ, जसको बिचमा हाल हामीले मकालु रिसोर्टमा बसेर रमाइलो गऱ्यौँ, जहाँको एउटा घेराबन्दीमा रहेर रमाइलो गरेका छौँ। हामीले रमाइलो गर्दाखेरि सबै नियमलाई पालना गरेर गरेका थियौँ र हामीले यस सालको भ्रमणलाई मनोरञ्जन रूपमा सम्पन्न गऱ्यौँ, जसमा हामीले कुनै पनि नियमहरूलाई पनि पालना गरेका